नमस्कार दर्शकवृन्द, म कृष्ण रावती jpthk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज हङकङमा हुन लागिरहेको तीज विशेष कार्यक्रम HK ट्र्यापले आयोजना गरेको कार्यक्रमलाई सफल पार्न नेपालबाट आउनुभएका हाम्रो गायिका राधिका हमाललाई यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राधिकाजी, यहाँलाई स्वागत छ।
हजुर, एकदम धन्यवाद छ। सर्वप्रथम त हाम्रो एकदम चाहिँ लोकप्रिय कार्यक्रम JPT IHK.com हेरिरहनुभएका दर्शक महानुभावहरूलाई नमस्कार छ।
सर्वप्रथम हुन त तपाईँ वेल नोन नै हुनुहुन्छ, तैपनि यो हाम्रो भिडियो म्यागजिन मार्फत पहिलोचोटि आफ्नो परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस्।
हजुर हजुर हजुर, म राधिका हमाल हो। मेरो चाहिँ घर रोल्पा हो, दाङ पनि छ र अहिले चाहिँ काठमाडौँमा पनि छ। धेरै चाहिँ लामो समयदेखि काठमाडौँमा छु र अब कार्यक्रमको सिलसिलामा हाम्रो चाहिँ धेरै देशहरूमा जाने मौका पाएको छु र अहिले चाहिँ हङकङमा आएको छु र धेरै नेपाली दाजुभाइहरू समक्ष हजुरहरू मार्फत चाहिँ भेट्न पाउँदा अझै खुसी लागेको छ।
विशेष गरेर कस्तो खालको गानाहरू गाउनु?
विशेष गरेर मैले चाहिँ हाम्रो लोकदोहोरी नै हो धेरै त, तर गाउन चाहिँ मैले अब भाषाभाषीको गीत पनि गाएको छु, पूर्वेली, पश्चिमेली, देउडा, त्यसै गरेर चाहिँ भाषाभाषीको चलचित्रमा पनि गाएको छु। चाहिँ गुरुङ राज्य तमोहिउला भन्ने चाहिँ एकदम चलेको फिल्म हो, त्यसको टाइटलसँग गाएको छु। त्यसै गरेर चाहिँ मोड्याल्नी भन्ने चाहिँ मगर फिल्म, त्यसमा पनि गाएको छु। र स्पेसल चाहिँ लोकदोहोरी नै हो, क्याम्पस पढ्न आउने धेरै चाहिँ दर्शकहरूले रुचाएको गीत हो हाम्रो र चाहिँ त्यसमा मैले अवार्ड पनि धेरै जितेको छौँ हामीले र स्पेसल तिजको गीतहरू पनि धेरै चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ।
कति भयो यो क्षेत्रमा लाग्नुभयो?
एकदम धेरै भयो सानैदेखि, तर अब यस लाइनमै चाहिँ रहेर बाँचेको, यसले पनि हामीलाई चाहिँ पालेको लगभग लगभग 12 वर्ष भयो।
भनेपछि यो 12 वर्षको दौरानमा अनि कतिवटा एल्बमहरू निकाल्नु भएको छ?
हजुर, मेरो आफ्नै चाहिँ यो अहिलेको अल्लारे कान्छाको हेराइ ज्यान मारा भन्ने छ, त्यो 10औं एल्बम हो। तर मैले चाहिँ मेरो आफ्नोभन्दा अरूकोमा धेरै भोइस दिन्छु। अहिले यो वर्ष मात्रै तिजको भाका चाहिँ मैले 43वटा गीत गाएको छु।
ए, 43वटा गीत।
43वटा गीत तिजको गीत चाहिँ अरूको गीत चाहिँ मैले गाउँछु स्पेसल चाहिँ, त्यही भएर मेरो आफ्नै आएको छैन, तर बेस्ट अफ राधिका कलेक्सन बजारमा आएको छ अहिले चाहिँ।
ए, कलेक्सन चाहिँ एल्बम चाहिँ तपाईँले एवार्ड पाएको गीत भनिहाल्नुभयो, यदि सम्भव हुन्छ भने हाम्रो दर्शकहरूको लागि।
हजुर, कलेक्सन चाहिँ हजुर हजुर, क्याम्पस पढ्न आउने। हुन्छ, म सानो गुनगुनाउन चाहन्छु हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि। हे भन्छिन् आमा पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हजुर, so thank you,
वाह, दर्शकहरू सुनिसक्नुभयो होला उहाँको भोइसको क्वालिटी, अन्दाज लगाइसक्नुभयो होला। 12 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ।
thank you.
यो 12 वर्षभन्दा अगाडि तपाईँले कुनै गायनको लागि केही सिक्नुभयो?
मैले चाहिँ पहिला, अहिले पनि छ, अब सिक्नु त पर्छ नै होइन। अब पहिला अब जे पहिलेका मान्छेहरूले चाहिँ नपढे पनि हुन्छ भन्ने चाहिँ थिङ्किङ राख्नुहुन्थ्यो, तर चाहिँ यो सङ्गीत सम्बन्धी पढेर आयो भने झन् चाहिँ धेरै कम्पिटिसन छ, त्यसमा चाहिँ हामी पास हुन सक्छौँ। र मैले चाहिँ डोरेमी सङ्गीत पाठशाला चाहिँ नेपालको जमलमा छ, त्यसमा मैले स्टार्टिङ चाहिँ त्यहाँ पढेको।
हजुर।
त्यस पछाडि चाहिँ अब धेरै इयर बित्दै गयो भने चाहिँ बाहिर पनि जानुपर्छ, इन्डियामा पनि चाहिँ गरिरहेको छु। र एकदम मैले अरूलाई पनि भन्छु पढ्नुपर्छ।
स्ट्रङ भइन्छ
सङ्गीत भनेको साधना हो, कतिको साधना गर्ने समय मिलाउनुहुन्छ?
एकदम। समय चाहिँ त्यति मिल्दैन, आज यहाँ भोलि फेरि जान बित्तिकै नेपालमा पनि थुप्रो प्रोग्राम छ, त्यस पछाडि फेरि दिल्ली छ र अझै जर्मनी पनि छ। धेरै चाहिँ दौडधुप हुने भएको भएर त्यति साधना गर्नु पाइँदैन। तर हामी चाहिँ अब रेकर्डिङ हुन्छ, त्यस पछाडि स्टेजमा आएर गाउँदाखेरि पनि त्यो पनि साधना हो एक प्रकारले। त्यही भएर त्यसको लागि टाइम छुट्टै चाहिँ छुट्याएर गर्नुपर्छ भन्ने लाग्दैन। तर त्यति बिजी हुनु हुँदैन भने चाहिँ मर्निङमा अथवा इभिनिङमा कम्तीमा पनि हाफ आवर चाहिँ गर्नुपर्छ।
रेकर्डिङ र स्टेज सोमा कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ?
अब दर्शकहरूसँग चाहिँ फेस टु फेस चाहिँ भेटघाट हुने भएको भएर चाहिँ स्टेज एकदम राम्रो, र अलिकति फुत्क्यो यताउति बिग्रियो भने पनि स्टेजमा केही पनि हुँदैन, ठिकै छ अब कलाकारलाई देख्न पायौँ भन्ने हुन्छ। रेकर्डिङ चाहिँ गाह्रो छ किनभने त्यहाँ बिग्रिन चाहिँ मिल्दैन र भोइस क्लियर भएन भने पनि रेकर्ड हुँदैन, त्यही भएर अप्ठ्यारो चाहिँ रेकर्डिङ छ।
अहिलेको सिलसिलामा नेपालमा एउटा पार्श्व गायक भएर, गायिका भएर बाँच्न सकिँदो रहेछ है?
हजुर, जे होस् अब हामी औँलामा गन्न भ्याउने कलाकारहरू जो चाहिँ 10-12 जना छौँ, त्यति चाहिँ एकदम सकेका छौँ, जसले चाहिँ प्रोग्राम पनि पाइरहेका छौँ र रेकर्डिङ पनि पाइरहेका छौँ, नत्र गाह्रो छ।
जस्तै अब सङ्गीत प्रोग्राम गर्दाखेरि धेरै ठाउँमा जानुभएको छ, कुन कुन देशमा जानुभएको त्यस्तो?
हजुर, धेरै ठाउँ गएँ एकदम, र रिपिट पनि भएको छ धेरै ठाउँमा होइन। र अब अहिले हालसालै भन्दाखेरि अब यो हङकङ भइहाल्यो, अब जाने ठाउँ चाहिँ जर्मनी छ, त्यसै गरेर चाहिँ दिल्ली छ, अनि अब धेरै ठाउँमा जस्तो इजरायल छ।
यस, धेरै ठाउँमा धेरै देश। अब तपाईँले जस्तै अब यसरी अन्य देशहरूमा गएर जुन कार्यक्रम गर्नुहुन्छ, त्यो कार्यक्रम पर्फर्मेन्स र दाङ, रोल्पा र काठमाडौँकैमा नेपालमै चाहिँ के भिन्नता?
हजुर, धेरै माया गर्नुहुन्छ। हजुर, हजुर, अथवा नेपालमै। हजुर, अब यस्तो छ, नेपालमै चाहिँ अब हामी त्यहीँ भइरहेको छौँ होइन। अब हुन त स्पेसल माया भएरै बोलाउनुहुन्छ, तर विदेशमा चाहिँ उहाँहरूलाई जुन चाहिँ घर परिवारसँगको चाहिँ बिछोडपछिको जुन माया हुन्छ नि, त्यो पनि हामी कलाकारहरूमाथि खनाउनुहुन्छ। चाहिँ एक प्रकारको अझ बढी माया हुन्छ। हुन त माया नेपालमा पनि हुन्छ, तर अझ बढी हुन्छ यहाँ चाहिँ, किनभने उहाँहरूको त्यो घरको माया पनि हामीलाई साथ चाहिँ उहाँहरूले अझ स्पेसल गर्नुहुन्छ, त्यही भएर।
भनेपछि आज चाहिँ तपाईँको विशेष तिज कार्यक्रम हुन्छ, त्यसको लागि तिजकै गीतहरू गाउनुहुन्छ कि अन्य पनि छ त?
हजुर हजुर, धेरै अन्य पनि छ होइन, दोहोरी पनि गाउनुपर्छ भन्दै हुनुहुन्छ होइन। अब उहाँ दर्शकहरूको डिमान्ड अनुसार हामी गर्छौँ, तर स्पेसल चाहिँ तिज नै हुन्छ।
दोहोरीको अलावा अन्य गीतहरू?
हजुर, दोहोरीको अलावा चाहिँ अन्य गीतहरू अब तिज भइहाल्यो होइन, तिजको स्पेसल भइहाल्यो। र सँगसँगै चाहिँ अब यहीँको साथीहरूको चाहिँ उहाँहरूको पर्फर्मेन्स पनि छ यहीँ, जो चाहिँ लोकल कलाकारहरू धेरै हुनुहुँदो रहेछ।
जस्तै तपाईँले चाहिँ मैले भन्नुको मतलब चाहिँ लोकदोहोरीभन्दा अन्य जस्तै आधुनिक गीतहरू।
हजुर, आधुनिक टाइपको पनि छ चाहिँ, त्यो पनि हामी त्यहाँ अब डिमान्ड भएअनुसार एकदम गर्छौँ, तर स्पेसल चाहिँ अब तिज र चाहिँ दोहोरी नै गर्नुपर्छ है भन्नुहुन्छ।
ल त्यसो भए तिजको गीत एक टुक्रा
हजुर हजुर हुन्छ। मैले चाहिँ नयाँ अहिले यसपटक चाहिँ अब धेरै गीतहरू छन्, त्यसमध्ये चाहिँ पढ्ने बेला चाहिँ पढ्नुपर्छ है, जब चाहिँ अहिले पढिन्छ अनि राम्रो जागिर खाइन्छ, राम्रो जागिर खाएपछि मात्रै सुख पाइन्छ भन्ने चाहिँ सजेसन दिने खालको गीत छ। म त्यो चाहिँ थोरै गुनगुनाउन चाहन्छु। हजुर। हे पढ्ने बेला पढे पो राम्रो जागिर खाइन्छ, पढ्ने बेला पढे पो राम्रो जागिर खाइन्छ, जागिर सागिर खाएपछि अनि सुख पाइन्छ, पढ्ने यो बेलामा पढ केटा हो, पढ्ने यो बेलामा पढ केटा हो, जब बुद्धि फर्केला तब उमेर घर्केला, फुरफुरो छामेर रौला केटा हो, माछो माछो भ्यागु त हौला केटा हो। हजुर,
केटाहरूलाई मात्रै भन्नुभयो या केटीहरूलाई त भन्नु भएन नि?
होइन, केटीहरूलाई पनि छ, केटीहरूलाई चाहिँ त्यसो बेला दोहोरी छ, त्यसमा चाहिँ प्रचण्ड जीसीले गाउनुभएको छ, माछो माछो भ्यागु त हौला केटी हो, पढ्ने बेला चाहिँ पढ्नुपर्छ है, अन्त ध्यान दिनु हुँदैन भन्ने छ सजेसन चाहिँ।
हवस्, धेरै राम्रो एउटा सन्देशमूलक गाना बनाउनु भएको रहेछ तिजलाई लिएर।
हस्, thank you.
अब तपाईँ दिल्ली र जर्मनी पनि जाँदै हुनुहुन्छ, इजरायल पनि, यसै भिडियो मार्फत तपाईँले आफ्नो सन्देश र केही कुराहरू राखिदिनु सक्नुहुन्छ।
हजुर हजुर, अब एकदम चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू जो चाहिँ आफ्नो नेपाललाई चाहिँ मुटु ठानेर सँगसँगै चाहिँ विदेशमा बसिरहनु भएको छ, चाहिँ यहाँ परिश्रम गर्ने, पसिना बगाउने, तर यहाँको कमाइ नेपालमा लगाउने, नेपाल बनाउनुपर्छ, सबभन्दा त्यही भन्छु। र चाहिँ एउटा आर्टिस्ट भएको भएर हजुरहरूको माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। Thank you, take care, best of luck.
हवस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। साइडमा बस्ने बहिनीहरूलाई पनि हाम्रो जेपिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार दर्शकवृन्द।